हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि मेनेजरियल इकोनोमिक्सको अर्को नयाँ क्लासमा। हामी च्याप्टर 4 मा छौँ। च्याप्टर 4 अर्थात् चाहिँ pricing theory and its practice भन्ने हाम्रो च्याप्टर छ र यसै अन्तर्गत हामी चर्चा परिचर्चा गर्दै अगाडि बढिराखेका छौँ है। अनि यसमा हाम्रो जुन ओलिगोपोली मार्केटलाई दुई भागमा विभाजन गरेर एकतिर कोलुसिभका कुरा र एकतिर नन कोलुसिभका कुरालाई राखिरहँदा कोलुसिभ अन्तर्गत हामीले पहिलो बुँदाको रूपमा कार्टेलिङलाई हेरेका थियौँ है। अनि कार्टेलले पनि दुई तरिकाले काम गर्थ्यो हैन। कार्टेलले या त प्रफिट म्याक्सिमाइजेसन्समा काम गर्थ्यो या त दोस्रो बुँदाको रूपमा मार्केट सेयरिङको रूपमा काम गर्थ्यो। कार्टेल भनेको एउटा चाहिँ निकाय हो, एजेन्सी हो हैन, जसको अन्डरमा हामी काम गर्छौँ अथवा चल्छौँ भनेर फार्मरले स्वीकार गरेका हुन्छन् है। यसको अन्डरमा म काम हो, एउटा ग्रुप बनाऊ, सबैको रिप्रेजेन्ट राखौँ अनि यो ग्रुपले भनेको चाहिँ हामी सबैले मानौँ है भनेर आफू आफूमा सहमति गरेर एउटा एग्रिमेन्ट गरेर त्यो चाहे लिखित अलिखित, लिगल्ली इलिगल्ली जसरी भए पनि अथवा सेक्रेट ओपन जसरी भए पनि त्यो एग्रिमेन्ट गरेर अनि त्यस पछाडि काम गरिन्थ्यो भने त्यसलाई कार्टेल भनिन्थ्यो भनेर हामीले बुझ्यौँ। र कार्टेलको पहिलो काम अथवा कार्टेलको एउटा रणनीति, एउटा टेक्निक्स भनेको ह्यासट्याग 1 मा के थियो त भन्दाखेरि प्रफिट म्याक्सिमाइजेसन, त्यो पनि जोइन्ट प्रफिट म्याक्सिमाइजेसन, सबैको प्रफिटलाई समायोजन गरेर म्याक्सिमम प्रफिट गरौँ हैन, अथवा सबैको प्रफिटलाई म्याक्सिमम गर्ने प्रयत्न गरौँ भन्ने कुरा पहिलो मोडल अन्तर्गत कार्टेलले भन्थ्यो। तर दोस्रो मोडल अन्तर्गत अथवा होइन ल जोइन्ट प्रफिट गर्न सकिएन अथवा सबैलाई अथवा त्यो तरिकाले नजाउँ भने के पनि गर्न सकिन्छ त भन्दाखेरि कार्टेलले प्राइस वार चाहिँ रोक्ने नै हो है। प्राइस वारै रोकिएन भने कार्टेलको अस्तित्व पनि हुँदैन। कार्टेल एउटै कुरामा टिकेको हुन्छ कि प्राइस वार हुँदैन। प्राइस वार जुन दिन हुन्छ त्यो दिन कार्टेल विलय भयो। जुन दिन चिटिङ हुन्छ प्राइसमा, कसैले घटाएर बेच्यो भने त्यही दिन प्राय चाहिँ कार्टेल्सको अन्त्य हुन्छ। मतलब अर्को फार्मले थाहा पाइसक्दा त त्यहाँ त बेइमानी हुन्छ, त्यहाँ त विवाद हुन्छ, कन्फ्लिक्ट हुन्छ। त्यसो हुँदाखेरि त्यो कार्टेल त्यतिमै अन्त्य भयो, किनभने मिलिन्जेल मात्रै कार्टेल हुन्छ। क्याटेल भनेकै मिल्नु हो, तपाईँ र म ठिक छ मिलाउन त मिलेर काम गरौँ भनिन्जेल मात्रै कार्टेल हो, एउटाको सड्क्यो भने सक्यो, फेरि त्यो कार्टेल रहँदैन। त्यसो हुँदाखेरि साथी दोस्रोमा मार्केट सेयरिङ कार्टेल्स भन्ने छ। अब यो शब्दैबाट हामीले बुझि नै राखेका छौँ, मार्केटको हिस्सा सेयर गर्ने गरी कार्टेलिङ गर्छ अथवा त्यो कार्टेल भन्ने निकायले, त्यो कार्टेल भन्ने ग्रुपले चाहिँ मार्केट हिस्साको सन्दर्भमा काम गर्छ, जो प्रफिट म्याक्सिमाइजेसनसँग छैन, आफू आफू गरी खाने हो, आफ्नो आफ्नो प्रफिट गर्ने हो। तर के चाहिँ हो भने एउटै प्राइसमा निश्चित एरियामा हामी काम गरौँ भन्ने हो भने त्यसलाई के भनिन्छ त मार्केट सेयरिङ कार्टेल भनिँदो रहेछ है। ठिक छ। ल अब यसै अन्तर्गत हामीले कुरा गर्ने हो भने हेर्नुहोस् त, market sharing cartels are agreement where firm divide up to the market to avoid competitions है। अब एकअर्कासँग नभिडौँ, एकै ठाउँमा नभिडौँ होइन, बरु मार्केटलाई सेयर गरौँ, टोटल मार्केटलाई सेयर गरौँ अनि त्यो आफ्नो आफ्नो क्षेत्रमा आफ्नो आफ्नो हिस्सामा चाहिँ हामी काम गरौँ, तर प्राइस चाहिँ एउटै राखौँ होइन। किनभने प्राइस तलमाथि भइसक्दा, प्राइस वार भइसक्दा त सकिनै गयो, त्यो अस्तित्व नै रहँदैन। त्यसो हुँदाखेरि प्राइस चाहिँ एउटै राखौँ है, प्राइस चाहिँ एउटै राखौँ तर फरक फरक सेक्टरमा आफ्नो आफ्नो तरिकाले काम गरौँ भनेर यदि कन्ट्र्याक्ट गर्ने अथवा एग्रिमेन्ट गर्ने हो भने त्यसलाई हामी मार्केट सेयरिङ कार्टेल भन्छौँ है। अगाडि चाहिँ सबै कुरा कार्टेलले फिक्स गर्थ्यो, यो अलिकति खुल्ला कार्टेल जस्तो पनि देखियो नि, देखियो कि देखिएन? अगाडि त आउटपुट पनि कार्टेलले भनिदिने, अब प्राइस पनि कार्टेलले भनिदिने, नाफा कमाइन्छ कार्टेलले बाँडिदिने, सबै कार्टेल, सबै कार्टेल, सबै आफू चाहिँ काम मात्रै गर्नुपर्ने, निर्देशन सबै कार्टेलले गर्थ्यो प्रफिट म्याक्सिमाइजिङ प्याटर्नमा अथवा मोडेलमा, फर्स्ट ह्यासट्याग 1 मोडेलमा। तर ह्यासट्याग 2 मोडेलमा आइसक्दाखेरि के भइदियो त भन्दाखेरि यहाँनिर क्वान्टिटी भन्दा पनि है यहाँनिर के गर्छ भने प्राइस एउटै हुनुपर्छ, अरूमा कम्पिटिसन्स गरे भयो, प्राइस छोडेर अरूमा कम्पिटिसन्स गरे भयो, जस्तै डिजाइन फरक बनाए भयो होला, अनि चाहिँ आकर्षक बनाए भयो होला हैन, अथवा त्यसमा अरू विशेष प्रकारका कुराहरू जोडे भयो होला, फ्लेभरमा परिवर्तन गरे भयो होला, टेस्टमा परिवर्तन गरे भयो होला हैन। भन्न खोजेको मूल्य एउटै हुनु पर्यो, तर त्यो मूल्यमा सक्ने जति अरू फिचर्सहरू जोडेर मूल्य एउटै राखेर धेरै फरक नहुने गरी लगभग सिमिलर सिमिलर हुने गरीको नयाँ वस्तु प्रोडक्ट उत्पादन गरेर बेच्न पनि सकियो।
यसलाई चाहिँ मार्केट सेयरिङ कार्टेल भन्छ। यसमा जम्मा जम्मी मार्केट हिस्सा आफ्नो छुट्याइदिएको हुन्छ, प्राइस निश्चित सबैले मान्नुपर्छ, प्राइस जसरी भए पनि मान्नुपर्छ, अनि मार्केट हिस्सा छुट्याइदिएको हुन्छ र त्यसमा गएर हामी काम गर्छौँ भने त्यसलाई हामी के भन्छौँ त? मार्केट सेयरिङ कार्टेल्स भन्छौँ है। त्यही कुरा हो। त्यसो हुँदाखेरि हेर्नुहोस् त, एग्रिमेन्ट भइहाल्यो। Each members is assigned a specific area, consumer segment or product and focus on it भनेको छ। अब यसमा यो मार्केट सेयर भनेको के हो भन्ने कुरा बुझ्नु पर्यो। फेरि मार्केट सेयर जे पनि हुन सक्छ, मार्केट सेयर जे पनि हुन सक्छ। जस्तै हेर्नुहोस् है, नेपालमा चाहिँ ल चाहिँ चाउचाउ कम्पनी भने त ओलिगोपोली अन्तर्गत आयो, कतिवटा छन् र चाउचाउ कम्पनी, त्यही 5-10 वटा होलान् भने चाउचाउ चाहिँ कम्पनी अनुसार जस्तै हेर्नुहोस् त, जस्तै इलाममा चाहिँ एउटाले चाउचाउ बेच्ने है, तर फेरि अर्को चाहिँ काठमाडौँमा चाहिँ अर्काले चाउचाउ बेच्ने भनेको अर्थ यो वाइवाई चाउचाउ काठमाडौँमा बेच्न नपाउने, अनि चाहिँ मायो चाउचाउ चाहिँ इलाममा बेच्न नपाउने, काठमाडौँमा बेच्नुपर्ने। यसरी हाम्रो सेक्टर छुट्याइन्छ भने यो त जियोग्राफिकल तरिकाले छुट्याइयो, यो पनि त मार्केट सेयरिङ कार्टेल्स हो होइन त? त्यो पनि गर्न सकियो। जस्तै अब कुनै प्रोडक्ट होला होइन, लुगा गार्मेन्ट फ्याक्ट्रीले चाहिँ के गर्न सक्यो भन्दा ल हामी चाहिँ बेबीको गार्मेन्ट अथवा बच्चा बच्चीको लुगा चाहिँ हामी बनाउँछौँ, तिमीहरू अरू युथको लुगा बनाउनु होइन, अथवा यो साइजभन्दा माथिको लुगा तिमीहरू बनाउनु, यो साइजभन्दा तलको लुगा हामी बनाउँछौँ, यसरी पनि त सम्झौता गर्न सकियो नि होइन र? यो पनि त मार्केट भनेको ठ्याक्कै मार्केट सेयर भन्ने बित्तिकै जियोग्राफिकल मात्रै नबुझ्नुहोस् कि हैन, पपुलेसन्सलाई डिस्ट्रिब्युट गर्नु भने त त्यही मार्केट सेयरको चाहिँ डिस्ट्रिब्युसन्स हो हैन र? त्यस्तै कुरा गरेको छ त प्रोडक्टलाई आधारमा पनि बनाउन सकिन्छ, यो प्रोडक्ट त बना, यो प्रोडक्ट म बनाउँछु हैन, त्यसो गर्न पनि सकियो है। कन्ज्युमर सेगमेन्टलाई पनि छुट्याउन सकियो, जे पनि गर्न सकियो, जसरी पनि मार्केट सेयर डिभाइड गरेको हुन्छ, तर कार्टेल्सकै अन्डरमा फेरि एउटा निकाय चाहिँ हुन्छै हुन्छ फेरि है यहाँनिर, ठिक छ त्यो कुरा। By doing this they agree not to compete directly with each other, helping them to keep prices high and maximize the profit है। अनि यो सम्झौतामा के हुन्छ भने हामी एकअर्कासँग कम्पिटिसन नगरौँ, यो झगडाले लफडा ल्याउँछ अथवा झगडाले बिगार्छ भन्ने कुरो सबैले मनन गरिएको हुन्छ। त्यसो त हामी आन्तरिक द्वन्द्वमा नजाउँ, आन्तरिक कलह नगरौँ, हामी के गरौँ त भन्दाखेरि जस्ट एउटा एग्रिमेन्ट गरौँ, आफ्नो आफ्नो तरिकाले काम गरौँ, त पनि बाँच मलाई पनि बाँच्न दे है, यही कुरा चाहिँ हामी गर्छौँ र आफ्नो चाहिँ कम्पिटेटिभ फर्मलाई, आफ्नो चाहिँ सहकार्य गरिराखेको अर्को फर्मलाई पनि हामी यही तरिकाले भन्छौँ र एग्रिमेन्ट गर्छौँ भने र मार्केट सेयर हिस्सा, मार्केट हिस्सा चाहिँ बाँड्छौँ भने त्यसलाई मार्केट सेयर कार्टेल भन्छौँ। यो नामैबाट काफी छ के साथी, कार्टेल्स हो जसमा प्राइस एउटै राखेर मार्केट सेयर छुट्याएर अनि त्यस पछाडि हामी काम गर्छौँ भने त्यसलाई पक्कै पनि मार्केट सेयर कार्टेल भन्ने हो है। अब if a market sharing, अब यो कमन प्र्याक्टिस हो, पपुलर पनि हो है साथी, त्यो अगाडिको सबै गर्ने कार्टेल्स भन्दा पनि है, त्यो कार्टेल्स भन्दा पनि मार्केट सेयरिङ कार्टेल्स अलिकति फ्लेक्सिबल पनि हुन्छ, अलिक मनपर्दो पनि होला है, अलिकति पपुलर पनि भइदियो र कमन पनि देखिन्छ। प्रायः जसो यही सेगमेन्टमा चाहिँ ओलिगोपोली मार्केट अन्तर्गत काम गरिराखेको हुनसक्छ। जस्तै कुनै स्पेसिफिक एरियामा अर्को सिमेन्टै पाउँदैन क्या, त्यो पनि एउटा ज्वलन्त उदाहरण हो जस्तो मलाई लाग्छ। जस्तै तपाईँ चाहिँ इलामको एरियामा जानुभयो भने चाहिँ फिकल एरियामा अथवा चाहिँ इलाम एरियामा जानुभयो भने त्यहाँ निश्चित नामका सिमेन्टहरू पाइन्छन् है, त्यो निश्चित नामका सिमेन्टहरू पाइन्छन्। तर फेरि तपाईँ अलिक चाहिँ तलतिर अब झापातिर झरेर फेरि उता चाहिँ दमकतिर जानुभयो, बिर्तामोडतिर जानुभयो होइन, अलिकति उता पश्चिमतिर सर्दै जानुभयो भने त्यहाँ फरक नामका सिमेन्टहरू पाइन्छन् होइन। भन्नुको अर्थ त्यो डिस्टेन्स त खासै फरक भएन होला नि, त्यो पहाडमा पुर्याउनै नसकेको पनि होइन होला, त्यो पहाडमा पुर्याउने सिमेन्ट चाहिँ यता चाहिँ पश्चिमतिर पुर्याउनै नसक्ने पनि होइन होला होइन। नेपाल कत्रो नै छ र जता पनि लगेर जुनसुकै चिजवस्तु बेच्न सकिन्छ, तर पनि पाइँदैन क्या त्यहाँनिर होइन। उसकै प्रोडक्ट उतैको त्यो एरियाको प्रोडक्ट पाइराखेको हुन्छ, यो यता यही एरियाको प्रोडक्ट पाइराखेको हुन्छ। किन त्यो उता हाम्रो अथवा यताको इस्टर्न प्रोडक्ट वेस्टर्नमा पाइएन, वेस्टर्न प्रोडक्ट इस्टर्नमा पाइएन भने त्यो ल्याउन नसकेको त होइन नि होइन। त्यो मार्केट सेगमेन्टेसन्स हो क्या, एउटा कार्टेल्स हुन्छ, उनीहरू बिचको सम्झौता हुन्छ, एउटा एसोसिएसन जस्तो हुन्छ, जसले गरेर उनीहरूले मार्केट सेयर गरेका हुन्छन् र प्राइस चाहिँ फरक पर्दैन है। फेरि तपाईँ चाहिँ उता सप्तरीमा किन्नुहोस्, सिराहामा किन्नुहोस् होइन, चाहे त्यो इलाममा किन्नुहोस्, कतै किन्नुहोस्, त्यो ट्राभलिङ कस्ट जोडिए पनि र पनि प्राइस चाहिँ लगभग लगभग एउटै नै देखिन्छ, त्यो एउटै प्राइसमा कम्पिट गरेका हुन्छन् है। त्यो कुरा चाहिँ हामी देख्छौँ र त्यसलाई पनि एउटा ज्वलन्त उदाहरणको रूपमा हामी लिन सक्छौँ है। त्यो हामीले व्यवहारमा अथवा चाहिँ एउटा रियल वर्ल्डमा देखेको कार्टेलिङको फर इक्जाम्पल मात्रै हो, ठिक छ। In a market sharing cartel, firm can change with their assigned area, but any major change in how they sell or operate usually need approval from the others members. अब यसमा के चाहिँ हुन्छ भने नि साथी, तपाईँले प्राइस एउटै भन्दैमा चाहिँ सिमिलर प्राइसमा धेरै राम्रो वस्तु प्राप्त भइराखेको छ नि भन्ने बोध हुने गरी चाहिँ गर्नु भएन, फेरि कार्टेल बिग्रिन्छ है। यो कुरा जहिले याद राख्नु। मार्केट सेयर कार्टेल भन्दैमा जस्तै के चाहिँ भयो भने एउटा कसैले ल म चाहिँ धनकुटामा बेच्ने है, म चाहिँ धनकुटामा बेच्ने, तपाईँ ल भोजपुरमा बेच्ने, धनकुटा र भोजपुर, अब धनकुटामा बेचेको डिस्टेन्स नजिक नजिक भयो होला, धनकुटामा तपाईँले त्यही माल बेच्नुहुन्छ, त्यही सामान त्यही प्रोडक्ट बेच्नुहुन्छ, तर एक तरिकाले बेच्नुहुन्छ भनेको एउटै प्राइस राखे पनि यसमा अलिकति कम फिचर्स जोड्नुहुन्छ। तर यो भोजपुरमा पाइने सामान त्यही चाहिँ लेभलको सामान अथवा त्यही प्राइसको सामान यो चाहिँ मस्तसँगले फिचर्सवाला छ भने त फेरि पनि यो सामान यता त गइहाल्छ नि, होइन र? भन्नुको अर्थ अनि तपाईँले त फिचर्स बदल्नु पर्यो, त्यो त अर्कै टाइपको कम्पिटिसन भयो। त्यसो हुँदा म यसो गर्छु भन्ने हो भने चाहिँ नर्मल माइनर चेन्जेस गर्ने, माइनर फिचर्सहरू एड गर्ने हो भने त्यो आफ्नो फ्लेभर दिन पाइयो, आफ्नो टेस्ट दिन पाइयो। तर मेजर परिवर्तन गर्ने हो भने फेरि कार्टेलसँग के गर्नुपर्ने हुन्छ त, अनुमति लिनुपर्ने हुन्छ अथवा त्यहाँ चाहिँ छलफल गर्नुपर्ने हुन्छ, सबैसँग सल्लाह गर्नुपर्ने हुन्छ, अनि मात्रै परिवर्तन गर्न पाइन्छ। नत्र भने के हुन्छ त, कार्टेल रुल ब्रेक भइहाल्छ है। यो कार्टेल जति छिटो बनिन्छ त्यति छिटो नै ब्रेक हुन्छ, किनभने यो जस्ट इमान्दारिता अनेस्टीमा टिकेको हुन्छ के साथी। तपाईँले अथवा तपाईँ मध्ये कुनै फार्मले है, अथवा त्यहाँ कार्टेलिङमा भएका फार्महरूमध्ये कुनै एउटा फार्मले गद्दारी गरिदियो भने अर्कोलाई पत्ता लागि नै हाल्छ हैन। त्यो डिसअनेस्ट भइसक्दा अथवा इमान्दारिता गुमाइसक्दा फेरि एउटै समूहमा कसरी बस्न सकिन्छ र भन्नुहोस् त? जसले तपाईँलाई धोका दिइराखेको छ है, पीठ पछाडि छुरा हानिराखेको छ, सम्झौतामा यसो गर्छु भनेर बाहिरी दुनियाँमा अर्कै गर्नु त धोका हो नि। त्यो धोकेबाजसँग त हामी बस्दैनौँ। कार्टेल पनि त्यस्तै हुन्छ क्या, ग्रुपमा एउटाले धोका दियो, एउटाले चिटिङ गर्यो, एउटाले प्राइस चाहिँ गर्न सक्छन् नि। यहाँ त जस्तै लो कस्ट फार्मले अझ चिटिङ गर्ने सम्भावना ज्यादा हुन्छ। हुन त हामी यो नन प्राइस कम्पिटेटिभमा यसका कुराहरू पनि पढिहाल्छौँ है। त्यो चाहिँ चिटिङ भइदियो भने फेरि कार्टेल डिस्ट्रोय भइहाल्छ, कार्टेल ब्रेक भइहाल्छ। त्यसो हुँदाखेरि अलिकति मेजर चेन्जेसै गर्नु पर्यो भने चाहिँ कम्पिटिसन चाहिँ गर्ने नै हो, प्राइसलाई छोडेर अरूमा कम्पिटिसन्स गर्ने हो, तर मेजर चेन्जेस गर्नु पर्यो भने कार्टेलसँग फेरि पनि सहकार्य चाहिँ गर्नुपर्छ भन्ने कुरा तपाईँहरूले बुझ्नु पर्यो है। ल अब यहाँ भनेको छ ल causing argument instability and even make a cartel fall apart भनेको छ, यही कुरा यही हो। अब यो मार्केट सेयरिङ कार्टेल नै साथी, मार्केट सेयरिङ कार्टेल पनि दुई खालको हुने भयो है। उतापट्टि हाम्रो कार्टेलै दुई खालको थियो, त्यसमध्ये चाहिँ मार्केट सेयर कार्टेल पनि दुई खालको भइदियो। एउटा जोइन्ट प्रफिट भयो अगाडिबाट आएको, अनि मार्केट सेयरमा पनि दुई खालको हुन गयो। यो मार्केट सेयर दुई खालको भनेको एउटा छ चाहिँ नन प्राइस कम्पिटिसन्स एग्रिमेन्ट भनेको छ है, नन प्राइस, अर्को छ कोटा निर्धारण गरेर भनेको छ है। एउटा नन प्राइस कम्पिटिसन्स, अर्को कोटा निर्धारण गरेर। यो नन प्राइस कम्पिटिसन्स भनेको कस्तो हो भने नि साथी, तपाईँ प्राइसलाई छोडेर जेसुकैमा कम्पिटिसन गर्नुहोस्, तर प्राइस सिमिलर राख्नु पर्यो, that is the price चाहिँ नन प्राइस कम्पिटिसन्स एग्रिमेन्ट। अब यसमा चाहिँ कार्टेल्सले के बुझेको हुन्छ अथवा कस्तो मान्यता हुन्छ भने प्राइस चाहिँ यदि सिमिलर गर्न सकियो भने खासै फरक नपर्ला है। त्यसो हुँदाखेरि प्राइस चाहिँ एउटै बेच्नुपर्छ, जतिसुकै उत्पादन गरोस् त्यो भएन है। अथवा प्राइस पनि कस्तो हुन्छ त भन्दाखेरि त्यो हाई कस्ट फार्म पनि टिक्ने गरेको हुन्छ है साथी है, हाई कस्ट फार्म पनि टिक्ने गरेको हुन्छ। अब यो मार्केट सेयरमा नि साथी म अलिकति यसलाई तपाईँहरूलाई सरलीकरण गरौँ। यो नन प्राइस कम्पिटिसन्स भनेको जहिले पनि चाहिँ हाई कस्ट र लो कस्ट भयो भने है अनइक्वल कस्टमा हुन्छ, अनइक्वल कस्ट फार्ममा यो हुने भयो। तर इक्वल कस्ट छ भने, इक्वाल कस्ट छ भने कोटा सेयर गर्छन्, अनइक्वालमा कोटा सेयर गरेर अलिकति कुरो मिल्दैन है, 50-50 दिनुपर्ने हुन्छ, हाई कस्ट नपुर्याउला, लो कस्टको नबिक्ला होइन, अलिकति गाह्रो हुन्छ। त्यसो हुँदाखेरि यो इक्वाल कस्ट भयो भने कोटा सेयर गरिन्छ, अनइक्वाल कस्ट भयो भने हामी नन प्राइस कम्पिटिसन्स अन्तर्गत बजार हिस्सा, मार्केट सेयर, बजार हिस्सा चाहिँ लिने, बजार हिस्सा प्राप्त गर्ने प्रयत्न हामी गर्छौँ। ठिक छ। त्यसो हुँदा अब साथी अध्ययन गरौँ एक नम्बरको के छ, नन प्राइस कम्पिटिसन्स एग्रिमेन्ट। अब गैर मूल्य प्रतिस्पर्धा सम्झौता भनेको के हो त भन्ने कुरालाई लिएर हामी चर्चा गर्छौँ है। ल हेर्नुहोस् त यहाँ के भनेको छ, नन प्राइस कम्पिटिसन्स एग्रिमेन्ट भनेको के हो भन्दा under the non price competitions firm agree in common price है। यो कमन प्राइसमा एग्री हुन्छ फार्म भनेको एउटा मूल्य तोकिसकेपछि दुइटै ओके, यसमा चाहिँ बेच्ने, ओके म पनि यसैमा बेच्छु अनि म पनि यसैमा बेच्छु भनेर सबैले सहमति जनाउँछन्, त्यो कमन प्राइस हुन्छ। Each firm is allowed to sell as much as it can sell the cartel price भनेको छ। यसमा जे अरू कम्पिटिसन्स गरेर, जस्तै डिजाइनमा कम्पिटिसन गर्न सकियो, टेस्टमा कम्पिटिसन गर्न सकियो, पर्फर्मेन्समा कम्पिटिसन गर्न सकियो, फ्लेभरमा कम्पिटिसन गर्न सकियो, आकर्षकता बनावट प्याकेजिङमा कम्पिटिसन गर्न सकियो, अरू एडभर्टिजमेन्टमा कम्पिटिसन गर्न सकियो, जे जे छन् नि अरू प्रतिस्पर्धाका विकल्पहरू ती सबै विकल्प अपनाउन पाइयो, तर मूल्यलाई छोडेर है। अनि मूल्य एउटै राखेर तपाईँ जतिसुकै मार्केट सेयर हिस्सा चाहिँ ओगट्न चाहनुहुन्छ नि, ती सबै सेयरिङ अथवा त्यो हिस्सा तपाईँले प्राप्त गर्न सक्नुहुन्छ अथवा एचिभ गर्न सक्नुहुन्छ, तर प्राइस स्थिर राख्नुपर्छ। यसको एउटा मात्रै विकल्प हुन्छ, एउटा मात्रै शर्त हुन्छ, प्राइस स्थिर, प्राइस स्थिर, प्राइस स्थिर, प्राइस चाहिँ कन्स्ट्यान्ट हुनु पर्यो है। अनि जति पनि बेच्न सकिन्छ तर कार्टेलिङ प्राइस चाहिँ हुनु पर्यो, यही कुरा हो। ठिक छ। Non price competitive agreement in a market share cartels allow firm to compete in a way other than pricing. अब अरू प्राइसिङलाई छोडेर अरू सबै कुरामा कम्पिट गरिराखेका हुन्छन् यसमा, लाइक इम्प्रुभिङ प्रोडक्ट हैन, अब प्रोडक्टलाई इम्प्रुभ गर्ने है, प्रोडक्टलाई राम्रो बनाउने हैन, अनि फिचर्सहरू जोड्ने, कन्ज्युमर सर्भिसहरू दिने, मार्केटिङहरू गर्ने आदि इत्यादि यस्ता किसिमका प्रयोग चाहिँ टुल्सहरू हामी प्रयोग गर्न सक्छौँ है। जस्तै मोबाइलै बेच्ने हो भने पनि चाहिँ त्यसको टेम्परहरू, यतिपल्टको चाहिँ हामी चार्जरहरू फेर्नु पर्यो, पिन फेर्नु पर्यो भने फेरि दिन्छौँ भनेर फिचर जोड्न सक्यो नि। अब बाइक कम्पनीले बाइक बेच्नु पर्यो भने ल अब चाहिँ फर्स्ट 10 सर्भिसिङ फ्री भनिदियो भने पहिलो 10वटा सर्भिसिङ चाहिँ हामी फ्री गरिदिन्छौँ भन्यो भने त्यो एउटा फिचर्स भयो नि त। भने यसरी फिचर जोड्नु पर्यो, तर त्यो 10वटा सर्भिसिङमा फ्री गर्छु भन्दैमा फेरि कस्ट जोड्न पाइएन नि, अर्कोले जतिमा बेच्दैछ त्यतिमै बेच्नुपर्ने हुन्छ त्यो, अथवा कार्टेलिङ प्राइसलाई पछ्याउनु पर्ने हुन्छ। However, this must be done carefully to avoid violating cartels rules and creating instability. The cartel price is fixed so that all the firm can make some profit भनेको छ है। के हुन्छ, यो कार्टेल प्राइस चाहिँ फिक्स हुन्छ, अनि त्यस पछाडि यो चाहिँ भायोलेट रोक्नको लागि कार्टेल्स रुललाई चाहिँ कार्टेल्सको रुल्सलाई स्टेबिलिटी दिनको लागि, कार्टेल्सलाई टिकाइराख्नको लागि हैन, र कार्टेल्सको अनुपस्थितिमा फेरि अर्को विध्वंस नहोस् है, फेरि बजारमा चाहिँ समस्या समस्या नआओस् भन्नको लागि चाहिँ के गरिन्छ त, एउटै प्राइसमा मान्ने काम गरिन्छ है। अब यसमा अलिकति मैले थप्नुपर्ने कुरा के हुन्छ भने नि साथी, यसमा मैले एक दुईवटा कुरा तपाईहरुलाई थप्नुपर्ने हुन्छ। ती कुरा के हो भने यहाँनेरि अब प्राइस तपाईहरु भन्नुहुन्छ हैन, अब सरले भन्नुहुन्छ एउटा हाई कस्ट फार्म छ, एउटा लो कस्ट फार्म छ भने प्राइस अब कति चाहिँ हो त कार्टेलिङ प्राइस, कति हो त कार्टेलिङ प्राइस भन्दाखेरि यहाँ भनेको यो हाई कस्ट फार्मले जतिमा बेच्छ, यसलाई जतिमा बेच्दा फाइदा हुन्छ त्यो नै यहाँको कार्टेलिङ प्राइस हुन्छ। जस्तै हेर्नुस् त, यो हाई कस्ट फार्मले रुपिज 8 मा वस्तु बनाउन सक्छ है, अनि यो लो कस्ट फार्मले रुपिज 5 मा वस्तु बनाउन सक्छ, 5 रुपियाँ 3 रुपियाँ सस्तो बनाउन सक्छ। र कार्टेल चाहिँ हाम्रो फार्म ए हाई कस्ट फार्मलाई पनि नाफा हुने गरी त यो त 10 रुपियाँमा बेच्नु पर्यो होला नि हैन। 10 रुपियाँमा वस्तु बेचिरहँदा यसले पनि त 10 रुपियाँ चाहिँ इम्प्लिमेन्ट गर्नु पर्यो, 10 रुपियाँमा वस्तु दिनु पर्यो हैन। भनेपछि यसरी अब 10 चाहिँ हाम्रो के भयो त कार्टेल प्राइस भयो क्या है। भने यो कार्टेल प्राइसमा हाई कस्ट पनि फाइदामै हुन्छ, लो कस्ट पनि फाइदामै हुन्छ, तर हाई कस्ट अलिक कम फाइदामा हुन्छ, लो कस्ट अलिक ज्यादा फाइदामा हुन्छ। यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो है। अनि अर्को यहाँनिर बिर्सिनु नहुने कुरा भनेको के हो भने नि साथी, यो टाइपको कार्टेल्सहरू जहिले पनि अनस्टेबल हुन्छ। यो टाइपको कार्टेल्सहरू के हुन्छ भन्दाखेरि जहिले पनि अस्थिर प्रकृतिको हुन्छ, जहिले पनि टुट्न सक्ने टाइपको हुन्छ, जहिले पनि चाहिँ यो चाहिँ धराशायी हुन्छ, अनसर्टेन हुन्छ, कहिले टुट्छ टुट्छ भन्ने थाहा हुन्न। अनि यस्तो चाहिँ किन हुन्छ सर? एकपल्ट गरेको सम्झौता आखिरी माने भइगयो, आखिर नमान्दा पनि त घाटा त घाटै रहेछ नि भन्ने कुरा हुन्छ, तर त्यो इन जेनरल घाटा हो है। जबसम्म चाहिँ पर्सनल घाटा हुँदैन मान्छेले जेनरल घाटालाई त कहाँ टेर्छ र, होइन र? त्यस्तै त हो। जस्तै यही हाम्रो वर्ल्डमा पनि प्लास्टिकको प्रयोगले ग्लोबल वार्मिङ बढिराखेको छ, चाहिँ प्रकृति नै धराशायीमा परेको छ, तर प्लास्टिकको प्रयोग गर्न कसले छोड्या छ र? प्लास्टिकको उत्पादन गर्न कसले छोड्या छ र? होइन? जबसम्म इन्डिभिजुअल लेभलमा असर देखिँदैन मान्छेले गरि नै रहन्छ। यो नेचर हो मान्छेको, होइन? मूर्खता भनौँ या स्वभाव भनौँ, जे भने पनि मान्छेको नेचर हो। ऊ जबसम्म पर्सनल लेभलमा इफेक्ट गर्दैन, जबसम्म उसैलाई चाहिँ रोग लाग्दैन अथवा उसैलाई चाहिँ स्वास्थ्यमा समस्या आउँदैन अथवा उसैलाई घाटा हुँदैन, तबसम्म मान्छेले छोड्नेवालै छैन, किनभने इन्डिभिजुअल लेभलमा समस्या देखिनु पर्यो। त्यस्तै इन जेनरल त बजारको लागि त के के हुन्छ हुन्छ, तर यहाँ के सम्झिन्छन् भने अलिकति म सिनारियो जोडिहाल्छु, हुन त म यो व्याख्या गर्दै गर्दा पनि कुरो बुझाउँछु, तर अलिकति कुरो क्लियर भइहाल्यो भने सजिलो हुन्छ बुझ्नको लागि। जस्तै हेर्नुहोस् त, एउटा हाई कस्ट फार्म छ, एउटा लो कस्ट फार्म छ। हाई कस्ट फार्मले जम्मा जम्मी चाहिँ 8 रुपियाँमा बनाइराखेको छ, लो कस्ट फार्मले 5 रुपियाँमा बनाइराखेको छ, अनि बेच्नु चाहिँ 10 रुपियाँमा परिराखेको छ। अब के हुन्छ भने लो कस्ट फार्मलाई के लाग्छ भने, अब लो कस्ट फार्मलाई के लाग्छ भने यहाँ हेर्नुहोस् त, जस्तै मैले त 5 रुपियाँमा बनाइराखेको छु होइन, अनि मलाई त मैले 7 रुपियाँमा बेचेँ भने होइन, मैले त 7 रुपियाँमा बेचेँ भने यो हाई कस्ट फार्मले त बेच्न सक्दैन। हाई कस्ट फार्मले त 8 रुपियाँमा त उसको बनिन्छ मात्रै, म नाफै खान्न भन्दा पनि 8 रुपियाँमा त बेच्नु पर्यो उसले होइन, तर म त 2 रुपियाँ नाफा खाएर पनि 7 रुपियाँमा बेच्न खोजिराखेको छु, सकिराखेको छु भने अब म किन चाहिँ 10 रुपियाँमा बेच्छु त? अनि उसले बिस्तार बिस्तार सुरु गर्छ, चिटिङ सुरु गर्छ कि यस्तामा अक्सर लो कस्ट फार्मले चिटिङ गर्छ। अनि उसले चिटिङ सुरु गरिदिन्छ, अनि 7 रुपियाँमा ऊ बेच्न थाल्छ। अब यताको कन्ज्युमरहरू सबै यता आउन थाल्छन्, किनभने यहाँ त मार्केट सेयर चाहिँ ओगट्नमा अथवा मार्केट सेयर लिनमा त्यहाँ त कम्पिटिसन हुनेवाला छ खतरा होइन। भन्नुको अर्थ प्राइसदेखि अलावा त सबैमा कम्पिटिसन गर्न पाइन्छ, तर लो कस्ट फार्मले के चाहिँ लुप होल खोज्छ भने अथवा के चाहिँ बेइमानी गर्न खोज्छ भने प्राइसलाई नै जरिया बनाउँछ। तर यो कस्तो हुन्छ, कसैलाई लुकी छिपी हुन्छ होइन, कसैलाई चाहिँ अर्को सामान गिफ्टमा हालिदिएर हुन्छ। जस्तै तपाईँले चाहिँ मान्नुहोस् त, तपाईँको एउटा साबुन उद्योग छ, तपाईँले सयको तीनवटा भाँडा माझ्ने साबुन किन्नुभयो भने तपाईँलाई त्यो भाँडा माझ्ने त्यो चाहिँ मस्क्युटो हुन्छ नि, त्यो माझ्ने चाहिँ जुन त्यो मेन चाहिँ त्यो चाहिँ फ्रीमा भन्यो भने है, एउटा चाहिँ फ्रीमा भन्यो भने तपाईँले त तपाईँको त कस्ट त घट्यो नि त, यति दिन सक्नुहुन्छ, तर अर्को त 100मा 3टा त बेच्छ तर फ्री दिन सक्दैन नि त भने यो पनि त चिटिङ भयो नि, होइन र? अथवा तपाईँले कुनै डिलरलाई यो अब यति मेरो सामान यति टार्गेट हो, यति चाहिँ पिस सामान तैँले बेचिदिस् भने तँलाई यति ल प्रफिट, यति यति तँलाई दिन्छ ल, पर तँलाई कमिसन चाहिँ यति दिन्छु भनेर उसले ब्रोकरलाई कमिसन दिन पनि सक्छ। डाइरेक्टली पब्लिकलाई नै कम पैसा चार्ज गर्नु मात्रै पनि त चिटिङ होइन नि त, होइन? त्यसो हुँदाखेरि उसले त्यसरी कमिसन दिन पनि सक्छ। लो कस्टले त जे गर्न सक्छ नि त, पैसा ही पैसा है भने जस्तो पैसै पैसा छ, त्यसले त जता खर्च गरे पनि भयो होला होइन, फाइदा त हुन्छै हुन्छ। त्यसो हुँदाखेरि त्यसो गर्न पनि सक्छ। अथवा उसले लुकी छिपी ल भन्न चाहिँ नभन्नु है, अब बिलमा मैले ल 10 रुपियाँ लेखिदिएँ, भन्न चाहिँ नभन्नु, तपाईँको मैले 7 रुपियाँ मात्रै काटेँ है भनेर उसले भन्न पनि त सक्छ नि। इन्डिभिजुअल कन्ज्युमरलाई पनि त उसँग जो सामान खरिद गर्न आउँछ त्यसलाई ल भन्न चाहिँ हल्ला चाहिँ नगर्नु, लानु सातैमा लानु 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 भन्न सकियो नि त। अनि यो पनि त चिटिङ हो, जसले के हुन्छ हाई कस्ट फार्मको के हुन्छ त कन्ज्युमरहरू खोसिन्छन्, अनि ऊ त सर्भाइभ गर्न नसक्ने स्थिति आउँछ, अनि फेरि यो के हुन्छ त डिस्ट्रोय हुन्छ। अनि फेरि प्रकारान्तरमा अर्को फेरि चाहिँ हाम्रो कार्टेल्स बनिएला, फेरि त्यसले नियमन गर्छ, फेरि यसलाई चित्त बुझ्दैन, फेरि लुपोल खोज्छ भने यस्तो चाहिँ एउटा चाहिँ साइकल चाहिँ के हुन्छ त चलिराखेको हुन्छ, जसले गर्दाखेरि कार्टेल्स विध्वंस हुने बनिने, विध्वंस हुने बनिने, अनस्टेबल अस्थिर प्रकारको कार्टेलिङ चाहिँ हुन्छ। यो कुरा कसले गरेर लो कस्ट फार्मको कारणले गर्दा हुन्छ। अब यही सिनारियोलाई हामीले यो डायग्राममा देखाउने ल। अहिले मैले जुन पछिल्लो समयमा जुन सिनारियो भने मैले यसको बारेमा सबै कुरा भनिसकेँ, त्यसमा यो पछाडिको स्थितिलाई लिएर चाहिँ के गर्नुपर्छ त हामीले यो नन प्राइस कम्पिटिसन्समा, यो कोटा सेयरिङ यस्तो छैन, फेरि कोटा सेयरिङ त सजिलो छ ल, त यति कोटा बेच भनेपछि सिद्धिको त ल 5000 बेच, म 5000 बेच्छु, तेरो एरिया यता मेरो एरिया यता भनेपछि त सिद्धियो त। आफ्नो एरियामा 5-6 हजार भए पो त्यता बेच्नु, 5000 मात्रै छ भने हाम्रो यो दोस्रोमा खासै समस्या हुँदैन साथी। यो दोस्रो जुन छ हेर्नुहोस् त, sharing and market agreement in quota, यो कोटा सेयरिङमा खासै समस्या हुँदैन। तर यो नन प्राइस कम्पिटिसन्समा चाहिँ यस्तो ठुलो समस्या आउने गर्छ, किनभने नन प्राइस कम्पिटिसन्समा के हुन्छ त प्राइसलाई छोडेर अरू सबै कुरामा हामी कम्पिटिसन्स गर्न सक्छौँ अथवा कम्पिटिसन गर्न पाइन्छ भनौँ न है, त्यही कुरा हो। ठिक छ। ल साथीहरू, अब अलिकति रेखाचित्रको बारेमा बुझौँ ल। अब रेखाचित्र अघि पनि हामीले बनाएको एउटा त हामीले जानि नै सक्यौँ, अब अर्को रेखाचित्र पनि अलिकति बनाउन पाइयो भने, बुझ्न पाइयो भने सजिलो होला नि त। अघिको त हामीलाई सजिलै लागेको थियो, सजिलै भएको थियो है। ल अब रेखाचित्र हामी बनाउँ ल। अब यो छौँ हामी मार्केट नन प्राइस कम्पिटिसन्समा। अब नन प्राइस कम्पिटिसन्समा पनि उयो कुरा है, फेरि अगाडिकै जस्तो कार्टेल्स भनेपछि लो कस्ट हाई कस्ट चाहिहाल्यो है, हुन्छै हुन्छ। कोटा सेयरिङमा चाहिँ त्यस्तो हुँदैन, किनभने त्यो अपवाद हो नि त। कार्टेलमा पनि सधैँ हाई कस्ट लो कस्ट हुँदैन नि त। अब बराबरी कस्ट भएकोलाई चाहिँ कार्टेलिङ गर्नु पर्यो भने चाहिँ के गर्ने त, त्यसलाई कोटा सेयर गर्ने होइन त, त्यही हो कुरा। त्यसो हुँदाखेरि हामी के गर्छौँ भन्दाखेरि पहिलो कुरा बनाइदिउँ, मैले धर्का तान्न खोजेँ। पहिलो कुरा के गरेँ भन्दाखेरि यो एउटा फार्मको कुरो भयो, यो मानौ हाई कस्ट फार्म अरे होइन, यो हाई कस्ट फार्म भयो अरे। अब यहाँ अर्को छ यो लो कस्ट फार्म भयो अरे, ल यो लो कस्ट फार्म भयो अरे, अनि यहाँ अर्को छ यो के भयो त हाम्रो इन्डस्ट्री भयो। यति कुरा त हामीले बुझ्यो है। अब मैले माने यो के हो हाम्रो हाई कस्ट फार्म हो, के अरे यो हाई कस्ट फार्म हो। ल यो के हो त हाई कस्ट फार्म अथवा फार्म ए भन्दा पनि भयो। अब अर्को के छ यो लो कस्ट फार्म, यो लो कस्ट फार्म छ, यो फार्म बी भयो, यो हाम्रो इन्डस्ट्री भयो हो, इन्डस्ट्री भयो। अब यता छ वाइ एक्सिस, यता छ एक्स एक्सिस, यता छ वाइ एक्सिस, यता छ एक्स एक्सिस, यता छ वाइ एक्सिस, यता छ एक्स एक्सिस हैन। अब वाइ एक्सिसमा के हुन्छ भन्दा हाम्रो चाहिँ कस्ट, रेभिन्यू र प्राइस हुन्छ, सिआरपी हुन्छ। अब यहाँ पनि त हाम्रो सिआरपी नै हुने भयो, यहाँ पनि त हाम्रो सिआरपी नै हुने भयो, किनभने कस्ट रेभिन्यू प्राइस भयो। अब यहाँनिर भनेको चाहिँ हाम्रो जहिले पनि क्वान्टिटी क्वान्टिटी हुने भयो ल, यो चाहिँ क्वान्टिटी हुने भयो, यता पनि हाम्रो क्वान्टिटी हुने भयो र यता पनि हाम्रो के हुने भयो त क्वान्टिटी हुने भयो। यसरी देखाउनु पर्यो, यति देखाउन त आउँछ। अब विचार गर्नुहोस् है, यहाँनिर अगाडि चाहिँ के हुन्थ्यो भने अब सिनारियो अनुसार जानुहोस् है, सिनारियो जानुहोस्। कार्टेललाई के थाहा हुन्थ्यो भने अगाडिको चाहिँ कार्टेललाई के थाहा हुन्थ्यो भने यो मार्केटको हाम्रो चाहिँ एमआर कति छ, एआर कति छ, एमसी कति छ भन्ने कुरो अलरेडी थाहा हुन्थ्यो र त्यसका आधारमा प्राइस निर्धारण हुने भएको कारणले गर्दा प्राइस निर्धारण कसरी हुन्छ भन्ने कुरा हामीले जान्नु पर्यो नि त, होइन त। त्यो चाहिँ जोइन्ट प्रफिट म्याक्सिमाइज गर्नु थियो। अनि जोइन्ट एआर भनेकै दुईटाको एआर भनेकै जोइन्ट एआर, दुईटाको एमसी भनेकै जोइन्ट एमसी, होइन त। यसरी हामी अगाडि बढेका थियौँ। तर अब चाहिँ प्राइस निर्धारण कसरी हुन्छ भन्दाखेरि जुन हाई कस्ट फार्म छ नि त्यसलाई जतिमा फाइदा हुन्छ त्यसले जति भन्छ त्यति हामीले गर्ने हो। यहाँनिर कार्टेलले यतिमा गर्छ है भन्छ, तर हाई कस्ट फार्म जतिमा सर्भाइभ गर्न सक्छ नि त्यही भन्छ। उसले जोइन्ट गर्ने होइन नि त, यो फार्मको यो फार्मको जोडेर अनि इन्डस्ट्रीको क्यालकुलेसन्स गर्ने हो र अगाडिको भन्दा त तपाईँहरूलाई फरक सिनारियो याद भइरहेको छ नि होइन र, यो बुझ्ने प्रयत्न गर्दै हुनुहुन्छ नि होइन र। अगाडि चाहिँ ठ्याक्कै हाम्रो जोइन्ट थियो, जोइन्ट भनेपछि दुईटाको जोड्नु पर्यो, जोड्दा इन्डस्ट्री हुन्छ अनि इन्डस्ट्रीबाट सुरु भएको थियो।
तर अब त यहाँ त्यस्तो छैन सिनारियो। यहाँ त के हुँदैछ भने जुन हाई कस्ट फार्म छ, जुन फार्म ए हो, यसले जति प्राइस हामीलाई तोकिदिएको हुन्छ अथवा जति प्राइस भनेको हुन्छ हो त्यो प्राइस चाहिँ अरूले सहर्ष स्वीकार्ने हो, जो आज्ञा भनेर नमस्ते गरेर स्वीकार्ने हो लो कस्ट फार्मले पनि। त्यसो हुँदाखेरि त यतापट्टिबाट जानु पर्यो होला नि, यतापट्टिबाट जानु पर्यो नि, किनभने प्राइसको पहिलो कुरो भनेको प्राइस निर्धारण हो। रेखाचित्रमा म सरलीकरण तपाईँलाई गर्छु। रेखाचित्रमा तपाईँले फर्स्ट खोज्ने भनेको के अरे त प्राइस कसरी निर्धारण हुन्छ, प्राइस कसरी निर्धारण हुन्छ। अगाडिपट्टि हाम्रो इन्डस्ट्रीबाट निर्धारण हुन्थ्यो, इन्डस्ट्रीबाट गइयो, यहाँनिर इन्डस्ट्रीबाट पार लाग्दैन। इन्डस्ट्री कसरी पार लाग्छ, जोइन्ट त होइन नि यो त, अनि अब हाई कस्टतिरबाट पार लाग्छ। त्यसो हुँदाखेरि हामी हाई कस्टतिरबाट जान्छौँ है, हाई कस्टतिरबाट जान्छौँ, ठिक छ। ल त्यसो हो भने अब साथीहरू अब के गर्नु भने हाई कस्टतिरबाट जान्छौँ है। अब त्यसो हुँदाखेरि पहिले यहाँबाट तपाईँलाई थाहा हुन्छ एउटा एआर गर्नु है, अनि यो एआर गर्नु, एउटा भनेको हाम्रो एमआर गर्नु। एआर र एमआर भइहाल्यो। यो एआर के को हो त, यो एआर रेखा यो डी भयो, यो ए को हो हैन। यो भनेको चाहिँ के हो त एमआर रेखा हो, ठिक छ, एमआर रेखा हो। अब तपाईँले के बुझ्नु पर्यो भने यो त हाई कस्ट फार्म हो, अघिकै नियम चाहिँ लागू हुनु पर्यो है। यो हाई कस्ट फार्म हो, हाई कस्ट फार्मको एसी र एमसी दुवै माथि माथि हुन्छ, मार्जिनल कस्ट पनि माथि हुन्छ है, एक एकाइ बढाउँदै जाँदा कस्ट धेरैले बढेर जान्छ किनभने हाई कस्ट छ। अनि एभरेज कस्ट त त्यसै धेरै हुने भयो, सबै कस्ट धेरै भइसकेपछि। त्यसो हुँदा एसी र एम चाहिँ हाम्रो बराबरी हुन्छ। यहाँ पनि त्यस्तै त छ, हेर्नुहोस् त, यहाँबाट गएको छ, यो तलबाट गएको छ, यो माथिबाट गएको छ। यति विचार गर्यो भने भइगयो, धेरै टेन्सन लिनै पर्दैन यसमा। ल यो यति विचार गर्यो भने भइहाल्यो। यहाँ हाम्रो के छ, ल मैले यहाँबाट लगेँ, फरक रेखाले गरेँ, हाम्रो यहाँबाट यसरी के गयो त यो एमसी गयो, ल यो एमसी गयो। अब एमसीलाई सेन्टरमा पारेर हाम्रो के जान्छ त एसी जान्छ। यो कुरा पनि हामीलाई थाहा भयो। हेर्नुहोस् त, यसलाई सेन्टरमा पारेर यसरी हाम्रो गएको छ नि, अनि यसलाई यसरी यसरी सेन्टरमा पारेर यसरी हाम्रो एसी गयो। यो कुरा त थाहा भयो है, यति त गर्न सकिन्छ। अब यति गर्न सकियो भने हेर्नुहोस् है साथी, यहाँनिर त हाम्रो एमआरले एमसीलाई तलबाट काट्यो है, एमआरले एमसीलाई तलबाट काटेर गयो, यसैमा उसको प्रफिट म्याक्सिमाइजेसन हुने भयो। भनेपछि उसले आउटपुट कति चाहिँ गर्ने भयो त भन्दा यहाँ हेर्नुहोस् त, उसले आउटपुट गर्ने भयो यहाँनिर क्यू बराबरको आउटपुट गर्ने, आउटपुट प्रोडक्सन गर्ने भयो। अनि कति प्राइसमा बेचौँ भन्छ भन्दा यहाँ प्राइसमा बेचौँ भन्छ। ल हाम्रो हाई कस्ट फार्मले यो प्राइसमा यति क्वान्टिटी बेच्छ है, यति प्राइसमा यति क्वान्टिटी हाम्रो बेच्छ। अब यहाँको सिनारियो नै कस्तो छ भने जुन हाई कस्ट छ त्यसले भनेको अर्काले मान्नुपर्छ क्या, त्यसले भनेको प्राइस चाहिँ अर्काले हुन्छ, नत्र त कार्टेलको कामै भएन। कार्टेलले के भन्छ भने तिमीहरूमध्ये कसको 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 हाई कस्ट छ हेर त, कसको हाई कस्ट छ र त्यो हाई कस्ट हुनेलाई कतिमा फाइदा हुन्छ त बेच्दाखेरि, हो त्यही मूल्यमा बेच्नु है। लो कस्ट हुनेले म यतिमा बेच्छु भनेर बुरुक्क नगर्नु, हाई कस्टवालाले पनि टिक्नुपर्छ, खानुपर्छ। त्यसो हुँदाखेरि हाई कस्टवालाले निर्धारण गरेकोमा लो कस्टवाला चल्नु, लो कस्टवालाले चलेकोमा हाई कस्टवाला होइन नि भनेर कसले बोलिदिन्छ, कार्टेलले बोलिदिन्छ। अनि कार्टेल्सले यति बोलिसकेपछि के हुन्छ त भन्दाखेरि अब कार्टेल्सले त बोल्यो कि बोल्यो, त्यसो हुँदाखेरि यहाँबाट सिधै हाम्रो प्राइस निर्धारण हुने भयो। यसरी हाम्रो के जाने भयो त प्राइस निर्धारण हुने भयो, ठिक छ, यसरी हाम्रो प्राइस जाने भयो हो। अब यो प्राइस जता जान्छ नि, यो प्राइस त हाम्रो त प्राइस हुने भयो। अब यो एउटैबाट जानु, यहाँबाट गयो, यहाँबाट प्राइस गइसक्दाखेरि अब चाहिँ हामीले इन्डस्ट्रीमा जान सकिने भयो। इन्डस्ट्रीबाट यसरी गयो, हेर्नुहोस् त ल, यसरी गयो अनि यता यसरी आयो भने यो नै हाम्रो के भयो त अब यो इन्डस्ट्रीको क्वान्टिटी भयो है, यो इन्डस्ट्रीको क्यू भयो, ठिक छ। यहाँ हाम्रो प्राइस निर्धारण भयो, यो इन्डस्ट्रीको क्यू भयो, यहाँ हाम्रो प्राइस निर्धारण भयो, यसरी हाम्रो क्यू बनियो है। अनि इक्विलिब्रियम कहाँ बनियो त भन्दा यहाँ बनियो। अब एमसी देखाए पनि भयो, नदेखाए पनि भयो, इक्विलिब्रियम यहाँ देखियो, जसो गरे पनि हुन्छ, यहीँबाट लगाइदिए पनि हुन्छ एमसी, केही फरक पर्दैन। एमसी लाउँदैमा के फरक परेन। अनि बुकमा त छैन त सर, अथवा यो प्रब्लममा त छैन त सर भन्ने भने लगाइदिए पनि फरक पर्दैन। के भयो त एमसी लगाइदिँदा?
केही त देखिँदैन, केही त हुँदैन। त्यसो हुँदाखेरि यो लाए पनि फरक नलाए पनि फरक, किनभने हामी मार्केटसँग, कार्टेलसँग, इन्डस्ट्रीसँग भन्दा पनि हामी खासमा दुईटा फर्महरू बिचको कम्पिटिसन्सलाई देखाउन खोज्दैछौँ है। ल, यति कुरा तपाईँको भयो। तपाईँले के गर्नुभयो त, यो तपाईँको फर्स्टको पनि सकाउनु भयो र यो पनि सकाउनु भयो। अब मेन कुरो आउँछ यो बिचको। हेर्नुहोस् त, बिचमा त केही पनि छैन नि अब, हैन? यहाँबाट उहाँ जानुभयो, सकाउनु भयो। अब बिचमा त केही छैन। अब बिचमा चाहिँ के गर्नु भने हेर्नुहोस् त, तपाईँको यहीँबाट जान्छ क्या। यहाँ हेर्नुहोस् त, यो जुन लेभलबाट गर्नु भएको छ सिधै यही लेभलबाट, यहीँ लेभलबाट यसरी तल जानु अनि यसरी तल जानु है, यसरी यसरी हामी जान्छौँ। ठिक छ। अब यसो भइरहँदा यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस् त, यो हाम्रो हाई कस्ट फार्म हो, यति माथि छ। जस्तै हेर्नुहोस् त, एमआरएसको कुन एभरेजमा छ, यो एभरेज भन्दा पनि यो एभरेजमा छ एमआर। भनेपछि त यो लो कस्ट फार्म हो भनेपछि त, सरी एमआर भनेपछि एमसी, एमसी यहाँ यो लेभलमा छ र एसी कहाँ छ हेर्नुहोस् त, ल एसी यहाँ छ, ल एसी यो लेभलमा छ भने यो रेखा भन्दा त तलै हुन्छ नि त एमसी र एसी त हो कि होइन? एसी र एमसी त तलै हुन्छ। किन एसी र एमसी तलै हुन्छ भने यो त लो कस्ट फार्म हो। यसको वास्तविकता कस्तो हुन्छ ल हेर्नुहोस् त, यसको वास्तविकता कस्तो हुन्छ भने एसी त हुन्छ, एमसी त हुन्छ, एमसी यतातिर गएको हुन्छ, यतातिर हुन्छ, अनि अर्को भनेको यहाँबाट एसी गएर यसरी एसी यहाँनिर भनिदिन्छ, ल यसरी गएको हुन्छ। अब तपाईँको इक्विलिब्रियम नै हेर्नुहुन्छ भने के हुने भयो त भन्दाखेरि खासमा त ऊ त यहाँ पो हुने भयो त। हेर्नुहोस् त, यहाँ बराबरको उत्पादन गर्ने भयो है, अनि प्राइस चाहिँ कतिमा बेच्न सक्ने भयो त, यतिमा बेच्न सक्ने भयो। ल हेर्नुहोस् त साथी, यतिमा बेच्न सक्ने भयो। अब यहाँ अगाडि मैले सुई सुई ल्याएँ भने यतिमा बेच्न सक्ने भयो। यो चाहिँ हाम्रो के हुने भयो त, के मानेको छ, यो मार्केटको भनेको छ है। अनि यो पी चाहिँ यो कसको, लो कस्टको, पिएल भनेको लो कस्ट। हेर्नुहोस् त, उसले यत्रो धेरै सामान उत्पादन गर्न पनि सक्छ र पिएल बराबरको मूल्यमा दिन पनि सक्छ लो कस्ट फार्मले। तर हाई कस्टले त सक्दैन, यति पित्तिक्क उत्पादन गरेर पिएममा बेच्नु परिराखेको छ। अब यो कन्डिसन्समा चाहिँ के हुन्छ भने हामीले यो एसी, यो ए चाहिँ एआर हो, एभरेज रेभिन्यू, यसलाई डिमान्ड भन्न पनि सकियो होइन, यसलाई डी नै भन्दा ठिक होला, के लेखिरहनु, यो भनेको हाम्रो एमआर हो। यसरी हामीले बुझ्नु पर्यो। अब हेर्नुहोस् त साथी, अब तपाईँलाई यहाँ एउटा कुरा देखाउँछु ल। अब के भन्नु पर्यो यसलाई भने नि, तर यो एमाउन्टमा कार्टेलले बेच्नै दिँदैन, किनभने यति उत्पादन गर्ने हो भने त यतिमै बेच्न सकियो नि त होइन, यति मूल्य कम्ती गर्दा यत्रो धेरै बेच्न सकिन्छ भने, तर कार्टेलले त के भन्छ भने किन त्यहाँ बेच्न गएको त होइन, किन त्यहाँ बेच्न गएको त, यहाँ बेच्नुपर्छ भनेर कता देखाइदिन्छ हेर्नुहोस् त, किन त्यहाँ यहाँ बेच्नुपर्छ भनेर यहाँ देखाइदिन्छ। ल हेर्नुहोस् त, यहाँ बेच्नुपर्छ भनेर यहाँ देखाइदिन्छ। यो टिकटिक लगाएको चाहिँ उसले देखाएको। यो के हो त हाम्रो क्यू हो, कसको क्यू, यो Q1 हो, यो Q2 हो, अनि यो भनेको के त Q1 plus Q2 गरेर हामीले यसरी देखाउनु पर्यो। ल हेर्नुहोस् त, हामीले जम्मा जम्मी देखाउने यसरी नै हो। अब यसको व्याख्या कसरी गर्ने त्यो अलिकति विचार पुर्याउनु पर्छ, देखाउने यति नै हो। हेर्नुहोस् त, हुनुपर्ने यहाँ कार्टेल्सले गर भन्छ, यो Q2 बाट यो लो कस्ट फार्मलाई यहाँ चेप छ क्या, कार्टेल्सले लो कस्ट फार्मलाई पुरै चेप्छ र त उसले विद्रोह गर्छ नि। हेर्नुहोस् त, उसँग क्षमता छ यो चाहिँ क्यू लो कस्ट बराबरको उत्पादन गर्ने, ल है, क्यू लो कस्ट बराबर यो क्यूएल बराबरको उत्पादन गर्ने उसँग क्षमता छ र पिएल बराबरको मूल्यमा बेच्न सक्छ। तर कार्टेलले के भन्छ भने होइन त Q2 बराबरको उत्पादन गर र कुन मूल्यमा बेच, यो पिएम मूल्यमै बेच्नु, किन उसको यो मूल्यमा बेच्दा त यति मात्रै बिक्छ नि त। त्यसो हुँदाखेरि यति क्वान्टिटी घटा, तैँले यो क्वान्टिटी घटा, यति मिनिमाइज गर, यति उत्पादन नगर र त यतिमा बेचेर बस भनेर योसँग यसरी गरिदिन्छ है। ठिक छ। त्यसो हुँदाखेरि अब समस्या कहाँ हुन्छ भने अब यसले सधैँ यस्तो सही रहँदैन क्या, उसले सुरुमा त मान्ला तर अलिअलि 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 गर्दै उसले के गर्छ त फेरि पनि डिसअनेस्टी देखाउँदै जान्छ, बेइमानी गर्दै जान्छ। र त्यस्तो हुँदा के हुन्छ त प्रकारान्तरमा उसले क्युएल बराबरकै वस्तु उत्पादन गरेर पिएल बराबरको वस्तु मूल्यमा उसले बेच्न खोज्छ र यति गरिसक्दा उसको कार्टेलिङ खत्तम हुन्छ। यहाँनिर कार्टेल खत्तम हुन्छ, त्यो कारणले कार्टेल अस्थिर हुन्छ भनेर हामीले लेख्नु पर्यो है। कुरो बुझ्नुभयो? कुरो बुझ्यो, ठिक छ। अब यसलाई व्याख्या चाहिँ कसरी गर्ने त भन्ने प्रश्न तपाईँ साथीहरूको आउँछ। यसलाई व्याख्या कसरी गर्ने भन्दा अगाडिकै जस्तो व्याख्या हो। के गर्ने भने यहाँ माथि रेखाचित्रमा दुईवटा फार्महरू जुन हाई कस्ट र लो कस्ट फार्म छन् र एउटा अथवा र तिनीहरूको जोड इन्डस्ट्रीलाई अथवा उद्योगलाई देखाइएको छ भनेर भन्नु पर्यो है। अनि यहाँ ए भनेको हाई कस्ट फार्म हो, बी भनेको लो कस्ट फार्म हो। अनि यहाँनिर यसको कन्डिसन भनेको के त भन्दा यो नन प्राइस कम्पिटिसन्स भएको कारणले गर्दा अथवा भनौँ गैर मूल्य प्रतिस्पर्धा भएको कारणले गर्दा यहाँ मूल्य एउटै राख्ने प्रयत्न गरिन्छ। तपाईँ व्याख्या लेख्दै हुनुहुन्छ है साथी, सुन्नुहोस् अनि फेरि त्यही लेख्नुहोस्। व्याख्या लेख्दै हुनुहुन्छ। यहाँनिर गैर मूल्य प्रतिस्पर्धा अन्तर्गत रहेको कारणले गर्दाखेरि यहाँनिर मूल्य एउटै राख्नुपर्ने हुन्छ र मूल्य एउटै राखिरहँदा कुन मूल्य निर्धारण गर्ने भन्दाखेरि चाहिँ जुन हाई कस्ट फार्मले दिएको मूल्य छ अथवा जुन मूल्यमा हाई कस्ट फार्म सेटिस्फाई हुन्छ, लो कस्ट फार्मले पनि त्यही मूल्य स्वीकार्नु पर्ने निर्देशन कसले दिन्छ त? कार्टेलले दिन्छ है। अब यो कन्डिसन्समा हाई कस्ट फार्म ए फार्मलाई सेटिस्फाई हुने मूल्य भनेको पिएम हो, जुन इन्डस्ट्रीले पनि यही पिएमलाई चाहिँ पिएमलाई लिएको छ है। यही कुरा लेख्नु पर्यो ल तपाईँले। हाई कस्ट फार्मलाई सेटिस्फाई गर्ने मूल्य भनेको पिएम हो, जुन चाहिँ इन्डस्ट्रीले पनि अथवा कार्टेलले पनि त्यही मूल्यलाई कन्सिडर गरेको छ है। अनि पिएम भन्ने मूल्यमा फार्म एले अथवा हाई कस्ट फार्मले Q1 बराबरको वस्तु उत्पादन गरेर र फार्म बीले पिएम भन्ने मूल्यमा Q2 बराबरको वस्तु उत्पादन गरेर बिक्री गर्नुपर्ने अथवा चाहिँ बेचबिखन गरेर आफ्नो व्यवसाय सञ्चालन गर्नुपर्ने आदेश अथवा सम्झौता को बीच भएको छ त? कार्टेलसँग भएको छ, एकअर्कामा सम्झौता भएको छ, स्थिति त्यही हो। तर के लेख्नु पर्यो भने यही मेरै शब्द लेख्नु है साथी, तर यो सम्झौता लो कस्ट फार्मको खिलाफमा छ। यो सम्झौताले हाई कस्ट फार्मलाई नाफा दिए तापनि लो कस्ट फार्मलाई उसले उसको पोटेन्सियल नाफा दिन सक्दैन क्या। नाफा त दिन्छै दिन्छ, किनभने जस्तै हेर्नुहोस् त, हाई कस्ट फार्मले 8 रुपियाँमा वस्तु बनाउँछ, लो कस्ट फार्मले 5 रुपियाँमा बनाउँछ, मूल्य तोक्यो अरे 10 रुपियाँ होइन। अब 10 रुपियाँ मूल्य तोकिसकेपछि त यसलाई त आधी नै नाफा भयो, यसलाई पो 2 रुपियाँ मात्रै नाफा भयो भनेपछि लो कस्ट फार्मलाई नाफा त ज्यादा नै हुन्छ, तर उसको जुन पोटेन्सियल सम्भाव्य नाफा हुन्छ नि, त्यो सम्भाव्य नाफा उसले कमाउन सक्दैन र सम्भाव्य मार्केट सेयर उसले गेन गर्न सक्दैन, सम्भाव्य बजार हिस्सा ओगट्न सक्दैन। र यो सम्भाव्य बजार हिस्सा ओगट्न नसकेपछि के गर्छ त भन्दाखेरि लो कस्ट फार्मले बैमानी गर्छ। अनि त्यो लो कस्ट फार्मले बैमानी गरेर के गर्छ भने उसले बिस्तारै Q2 बाट आफ्नो उत्पादन बढाएर QL मा लान्छ। हेर्नुहोस् है, Q2 बाट आफ्नो उत्पादन बढाएर QL मा लान्छ। अनि QL वस्तु उसले PM भन्ने मूल्यबाट घटाएर PL भन्ने मूल्यमा बेच्छ। र यो अवस्थामा चाहिँ के गर्छ त भन्दाखेरि यहाँ हेर्नुहोस् त ल, यो अवस्थामा हाई कस्ट फार्म सर्भाइभ गर्न सक्छ, बेच्छ यतिमा, बेच्छ यतिमा, तर उसको त कस्टै यति छ। यहाँ हेर्नुहोस् त कस्ट कहाँ छ, कस्ट छ यहाँ, अब बेचेको छ यतिमा, यो सक्छ बेच्न? सक्दैन सर, सक्दैन, एक रत्ती पनि सक्दैन। त्यसो हुँदा हाई कस्ट फार्मले चाहिँ सर्भाइभ गर्न नसकेपछि फेरि कार्टेलिङको अन्त्य हुन्छ र यसले कार्टेललाई अनस्टेबल बनाउँछ भन्ने कुरा हामीले लेखिदिनु पर्यो है। ठिक छ, तपाईँले यहाँ जम्मा जम्मी बुझ्नुपर्ने कुरा भनेको नि साथी, हुन त अगाडिको रेखाचित्र र यो रेखाचित्र सिधै लिङ्क भइहाल्यो है, चाहिँ केही छैन फरक कुरा चाहिँ। तर के चाहिँ तपाईँले यहाँ बुझ्नुपर्छ भने यो क्युएल कसरी पत्ता लाग्यो त, यो चाहिँ हाम्रो लो कस्ट फार्मले चाहिँ कति हाइएस्ट प्रोडक्सन गर्न सक्छ र कति लोएस्ट प्राइसमा बेच्न सक्छ भन्ने कुरा चाहिँ कसरी पत्ता लगाइयो भन्दा यही एसी र एमसीले, यो एमसी र यो एसी को कारणले पत्ता लगाइयो। अनि यो कसरी पर गयो भन्दाखेरि हेर्नुहोस् त, हाई कस्ट फार्मको एसीएमसी माथि हुन्छ, हाई प्राइसतिर जान्छ, लो कस्ट भन्ने बित्तिकै लो प्राइसतिर तल तल आउनु पर्यो नि त। जति धेरै लो कस्ट त्यति धेरै तल आउँछ। त्यसो हुँदा यसको अलिकति तल देखाएको कारणले गर्दा यो अलिक पर गयो, यो अलिक माथि देखाएको कारणले गर्दा यो अलिक ओह्रायो, यो नै यसको राज हो। त्यसो हुँदा यही कुराहरू मिलाएर तपाईँहरूले यो चाहिँ मार्केट सेयरिङ कार्टेल्सको जुन नन प्राइस कम्पिटिसन्सको कुरो छ यो तपाईँहरूले पुरा गर्नुपर्ने हुन्छ अथवा यसरी लेख्नुपर्ने हुन्छ है। ठिक छ, ल यसरी हामीले गरौँ। अब जम्मा जम्मी हाम्रो मार्केट सेयरिङ कार्टेल दुई तरिकाले गर्न सकिन्छ। अघि पनि मैले भनेको, एउटा बजार हिस्सा समान हुँदा अथवा भनौँ कस्ट समान हुँदा है, अर्को कस्ट असमान हुँदा। अब कस्ट असमान हुँदा त यस्तै हुँदो रहेछ है, फार्म लो कस्ट फार्मलाई न्यु खोज्दो रहेछ, घाटा हुँदो रहेछ, अनि उसले विद्रोह गर्न खोज्दो रहेछ। यी सबै यावत कुरा हामीले जोड्नु पर्यो है, यो लेख्नुपर्छ है साथी, लेख्नुपर्छ, लेख्ने कुरा हो नि। त्यसो हुँदाखेरि अब हामी जान्छौँ बजार हिस्सा एउटै भयो भने चाहिँ के त है। अब जान्छौँ हामी बजार हिस्सा एउटै भयो भने चाहिँ के त, मार्केट सेयर कोटा। अब चाहिँ कोटा छुट्याउने है, जस्तै बजार हिस्सा एउटै बनाउने अथवा भनौँ हाम्रो चाहिँ कस्ट एउटै भयो भने, जस्तै लागत हुन्छ नि जुन हाई कस्ट लो कस्ट भन्नुभन्दा पनि इक्वल कस्ट फार्म भयो भने चाहिँ हामी कोटा छुट्याउने गर्छौँ, न अन्यथा कोटा छुट्टिँदैन है। फेरि अन्यथा कोटा छुट्टिँदैन। हाई कस्ट लो कस्ट भइरह्यो भने त त्यही अगाडिको नन प्राइस कम्पिटिसन गर्नुपर्छ, कोटा छुट्याएर त्यहाँ साध्य नै हुँदैन, मान्दैनन् हैन। त्यसो हुँदाखेरि जब हाम्रो चाहिँ सेम कस्ट हुन्छ, सेम कस्ट हुन्छ तब हामी के गर्छौँ, कोटा छुट्याउँछौँ। सेम कस्ट भयो भने कोटा छुट्याउँछौँ। अनि सेम कस्ट हुनलाई त बराबरी कोटा छुट्याए भयो नि हैन। जस्तै 100 पागी डिमान्ड छ भने ल तिमीहरू 50-50 बेच, आधी आधी बेच मिलेर भन्दा भयो नि। हुन चाहिँ कार्टेल चाहिँ हो, कार्टेल्सको अन्त्य भएको छैन, एउटा कार्टेल्स जस्तो एजेन्सी फेरि पनि छ, तर यहाँ चाहिँ समान कस्ट भएका फर्महरू भएको कारणले गर्दाखेरि के हुन्छ भन्दा समान बजार हिस्सा बाँडिदिएको हुन्छ। त्यही कुरा हामीले लेख्नु पर्यो। हेर्नुहोस् त, sometimes cartel use the quota systems for market sharings among the members. अब कोही कोही बेला कार्टेल्सले कोटा सिस्टम पनि लाउन सक्छ। अब कोटा भनेको के हो भन्दाखेरि आफ्नो भाग छुट्टिनु नै कोटा हो है साथी। फेरि कोटा भने के हो भन्ने लाग्ला, जस्तै हामीले जागिरै खाँदा पनि प्राय गभर्मेन्ट चाहिँ सेक्टरबाट आउने जागिरहरूमा चाहिँ कोटा छुटिरहेको हुन्छ नि त हैन, दलितलाई, जनजातिलाई, महिलालाई, आदिवासीलाई, पछडिएको, उत्पीडनमा परेको आदि इत्यादि कोटा त छुटिएकै हुन्छ, मधेसीलाई हैन, त्यसो हुन्छ। अनि खुल्ला पनि एउटा कोटै जस्तो भयो, अब खुल्ला पनि त एउटा पार्ट भयो हैन। त्यसो हुँदाखेरि छुट्याइएको हुन्छ, आफ्नो आफ्नो भाग छुट्याइदिनु नै कोटा हो है, कोठा छुट्याए जस्तो कोटा छुट्याउनु, त्यही त हो कुरो। त्यसो हुँदाखेरि समटाइम्स कार्टेल युज कोटा। अब कोही कोही बेला कार्टेलले कोटै छुट्याएर पनि काम चाहिँ गर्छ। अघिसम्म सुरुमा के गर्यो, हामी मिलेर सबै समग्रतामा प्रफिट चाहिँ गर्नुपर्छ भनेर लाग्थ्यो सुरुको मोडलमा। दोस्रोमा के लाग्यो भन्दाखेरि त्यही कार्टेल तिमीहरू प्राइसमा चाहिँ वार नगर, अरूमा वार गर, ल अरू जेसुकै गर, मार्केट सेयर आफ्नो मार्केट सेयर क्याप्चर गर, आफ्नो गरी खाऊ, तर प्राइस चाहिँ त्यहाँ गडबडी नगर्नु नि भनेर कार्टेल्सले खबरदारी गरेर अनि छोडिदियो। त्यो दोस्रो मोडल थियो। अब तेस्रो मोडलमा के भन्छ भने तिमीहरू बराबरीमा बाँड न, बराबरी बजार हिस्सा बाँड हैन, त्यही कुरा यहाँ गरेको छ हैन। अब बराबरी बजार हिस्सा बाँड, एउटै प्राइसमा बेच। कार्टेलिङ भएपछि प्राइस चाहिँ एउटै है साथी। फेरि कार्टेल शब्द हुने बित्तिकै जब एउटै प्राइस हुँदैन कार्टेलै सिद्धियो है, कार्टेलै सिद्धियो, ओलिगोपोली नै उतार्नुपर्छ, एउटै प्राइसमा गर्न सकिएन भने त्यसकै लागि त कार्टेल। त्यसो हुँदाखेरि कार्टेलिङमा प्राइस चाहिँ एउटै हुनुपर्छ, यहाँ पनि प्राइस चाहिँ हाम्रो एउटै नै हुन्छ। त्यसो हुँदाखेरि अब के छ हेर्नुहोस् त, there is no uniform principle which can be follow for determine the quota of a various members हैन। अब एउटा युनिफर्म प्रिन्सिपलै छैन, ठ्याक्कै यसकै आधारमा गर्ने हिसाब किताब निकाल्न टक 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 गरेर लु यति तेरो यति तेरो भन्ने खालको कुनै प्रिन्सिपल त छैन। यो आपसी समझदारीमा, आपसी मिलेमतोमा हैन, अथवा चाहिँ आपसी चाहिँ एग्रिमेन्टमा, आपसी सब आफ्नो बुझाइमा, मन बुझाइमा पनि हुन्छ। Theoretically if all the firm have identical cost है। अब थ्योरिटिकल्ली भनेको चाहिँ एउटा चाहिँ व्याख्यात्मक शैलीमा चाहिँ के गरिन्छ त भन्दाखेरि जब आइडेन्टिकल कस्ट हुन्छ, आइडेन्टिकल कस्ट भनेको एउटाले 8 रुपियाँमा वस्तु बनाउन सक्छ भने अर्काले पनि 8 रुपियाँमा बनाउँछ, एउटाले 10मा बनाउन सकेको अर्काले पनि 10मै बनाउन सक्छ, 10 भन्दा मुनि चाहिँ सक्दैनन् दुइटैले भने चाहिँ त्यो चाहिँ आइडेन्टिकल कस्ट भयो। The monopoly price will be determined and the total output of industry will be the same under monopoly. अब यिनीहरूले के गर्छन् त, कार्टेलिङ गर्छन्, मिल्छन्, अनि मिलेर चाहिँ मोनोपोली ल यतिमा बेचौँ है हामी, तैँले पनि 8मा बनाउँछस् आखिरी, मैले पनि 8मा बनाउँछु आखिरी, ल हामी 10मा बेच्ने, 10मा बेच्ने, त त्यता बेच म यता बेच्छु, त पनि 10मा बेच त्यता, म 10मा बेच्छु यता, हो यसरी सम्झौता हुन्छ। यो किसिमको कार्टेलिङ हुन्छ भने यसलाई चाहिँ के भन्छ त? कोटा सिस्टम भनेर भन्छन्। In this case market will be share equally. अब कस्ट पनि इक्वाली छ, मार्केट पनि इक्वाली नै सेयर गर्ने, इक्वाली नै बाँड्ने कुरा हुन्छ यहाँनिर। If there is two firms identical cost, each firm will sell one half the output in the monopoly price. यो मोनोपोली प्राइसमा भनेको कार्टेलले निर्धारण गरेको प्राइसमा चाहिँ ग्रुप मोनोपोली हो नि त कार्टेल भनेको पनि, हैन। मोनोपोली खासमा भनेको चाहिँ एउटा फार्मको मोनोपोली, अब यहाँ चाहिँ ग्रुपै एउटा भएर एउटा ग्रुप बराबर मोनोपोली क्या, ग्रुप बनाएर अनि मोनोपोली, ग्रुपैले भने जस्तो अब चल्दैन, चटपटाउँदैनन् भने जस्तो मोनोपोली भयो नि त, त्यही कुरा हो। त्यसो हुँदा यहाँ चाहिँ ग्रुप मोनोपोली हुन्छ है। ल अब त्यस पछाडि रेखाचित्रको पनि कुरो गरौँ। रेखाचित्र चाहिँ कसरी गर्न सकिन्छ भन्ने कुरा हो। रेखाचित्र पनि हामीले बुझ्नुपर्छ, हाम्रा लागि महत्त्वपूर्णै हुन्छ रेखाचित्र। त्यसो हुँदाखेरि रेखाचित्रको बारेमा पनि अलिकति हामी चर्चा गरिहालौँ ल, त्यस पछाडि हाम्रो कार्टेल सकिन्छ है। यो रेखाचित्रको चर्चा पश्चात कार्टेल सकिन्छ। अनि कार्टेल पछि कार्टेलको विकल्पमा के त, हैन, यसको विकल्प पनि त खोज्नु पर्यो नि, इलिगल हो त्यसै पनि, मार्छन्, ढाड भाँच्छन्, कार्टेलिङ गरेको देख्यो भने, हैन। अब त्यो हुँदा हुँदै पनि गरिन्छ, अब पढि पनि रहिएको छ, पढाउँछन्, तर पनि त्यसको विकल्प पनि होला नि, हो विकल्पमा पनि जान्छौँ हामी र कार्टेलको हामी अन्तिम चाहिँ कुरो बुझिहालौँ ल। अब यहाँनिर के छ भने हेर्नुहोस् त, यहाँ त गजब छ नि, सजिलो छ नि। जस्तै यो बनाउनु पर्यो भने तपाईँले के गर्नु पर्यो भने साथी, अब अघि तपाईँले सुरुमा उता इन्डस्ट्रीबाट थाल्नुभयो, किन इन्डस्ट्रीबाट थाल्नुभयो त्यो किनको चाहिँ पुरै खोज्नु है साथी, कारण खोज्नु। किन त्यतिखेर जानुभयो भने तपाईँलाई सुरुमा प्राइस चाहिन्छ my dear student. तपाईँले यो धर्को नतानिकन यहाँ केही पनि हुनेवालै छैन ल। यो धर्को नतानिकन, यो प्राइसको धर्को नतानिकन, किनभने कार्टेल हुनु भनेकै प्राइस सेम हुनु पर्यो क्या। जब प्राइस कम्पिटिसन हुन्छ सक्यो, कार्टेलै सक्यो, कार्टेलको आधारै सक्यो। जबसम्म प्राइस कम्पिटिसन हुँदैन तब मात्रै कार्टेलको अस्तित्व हुन्छ, चाहे त्यो मार्केट सेयरिङ कार्टेल होस्, चाहे नन प्राइसिङ कम्पिटिसन कार्टेल होस्, चाहे जोइन्ट प्रफिट म्याक्सिमाइजेसन कार्टेल होस्, जेसुकै किन नहोस्, तर जबसम्म चाहिँ हाम्रो प्राइस चाहिँ सेम भएको हुन्छ र सबैले सेम प्राइस मानिराखेका हुन्छ तब मात्रै कार्टेलको अस्तित्व हुन्छ। त्यसो हुँदा तपाईँले कार्टेल भन्ने बित्तिकै पहिले सम्झिनुपर्ने, स्मरण गर्नुपर्ने कुरा भनेको के हो त? Price, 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 none other than price. Price भन्दा अर्थ होइन। त्यसो हुँदा पहिलो प्राइस पत्ता लगाउनु पर्थ्यो। त्यसो हुँदा तपाईँले के गर्नुभयो त? इन्डस्ट्रीको सेक्टरबाट प्राइस पत्ता लगाउन खोज्नुभयो। अनि हामीले पढेको दोस्रो रेखाचित्रमा के थियो त? त्यहाँनिर त इन्डस्ट्रीले होइन, हाई कस्ट फार्मले जतिमा सेटिस्फाई हुन्छ त्यसलाई एप्रुभ गर्ने मात्रै थियो क्या। कार्टेलको कामै हाई कस्ट फार्मले म्याक्सिमम प्रफिट गरेको प्राइसलाई चाहिँ अथवा हाई कस्ट फार्मको एमआर र एमसीले निर्धारण गरेको प्राइसलाई नि धब्बा लाउने काम मात्रै गरेको थियो, ट्याग लाउने काम मात्रै गरेको थियो कार्टेलले। त्यो भन्दा कार्टेल आफैले प्राइस निर्धारण गरिदिने भन्दा पनि हाई कस्ट फार्मले निर्धारण गरेको चाहिँ प्राइसलाई चाहिँ सही मात्रै लाउने अथवा फिक्स मात्रै गर्ने, हो यही हो भन्ने मात्रै गर्ने भएको कारणले गर्दाखेरि हामीले कताबाट थाल्यौँ? हाई कस्ट फार्मबाट थाल्यौँ। कुरो बुझ्नुभयो नि, किन हामीले यताबाट थाल्यौँ भन्ने कुरा त मैले प्रश्न पारेँ नि। अब हामी कहाँ जान्छौँ भने अब हामी यतैबाट जान्छौँ। अब हामीलाई मतलब छैन यहाँ त हाई कस्ट र लो कस्ट, यो पनि आइडेन्टिकल कस्ट है, आइडेन्टिकल कस्टमा हामी जान्छौँ। अब आइडेन्टिकल कस्ट भइसकेपछि यसले के गर्नु पर्यो त भन्दाखेरि आइडेन्टिकल कस्ट भनेको त कस्ट त एउटै हुने भयो हैन, आइडेन्टिकल कस्ट त एउटै हुने भयो। त्यसो हुँदा आइडेन्टिकल कस्ट हुने बित्तिकै यहाँ त हाई कस्ट पनि छैन, लो कस्ट पनि छैन, हाई कस्टको प्राइस टिपौला भन्ने पनि छैन, लो कस्टको प्राइस टिपौला भन्ने पनि छैन। त्यसदा प्राइस कसले निर्धारण गर्छ? फेरि पनि अब आएर इन्डस्ट्रीले निर्धारण गर्छ। अब इन्डस्ट्रीकै प्राइस चाहियो त प्राइस, तर इन्डस्ट्रीको त्यसो हुँदा हो भने अब हामी इन्डस्ट्रीको प्राइस हेर्छौँ र इन्डस्ट्रीको प्राइस हेर्दाखेरि के हुने भयो त भन्दाखेरि यहाँ हेर्नुहोस् त, यो एउटा फार्म भयो, यो एउटा फार्म भयो र यहाँ एउटा अर्को फार्म भयो, यसरी तिनवटा हाम्रो फार्म गयो है। अब यो फार्म यसरी भइरह्यो। अब यस पछाडि है, अब यस पछाडि हेर्नुहोस् त, तपाईँलाई यहाँबाट एउटा थाहा हुन्छ, के थाहा हुन्छ भन्दाखेरि यो एउटा डिमान्ड छ, कसको? मार्केटको। अब यो मार्केटको डिमान्ड के हुन्छ त भन्दाखेरि जहिले पनि मार्केटको demand is equals to D1 plus D2 भएरै फुलफिल हुने हो, जहिले पनि यही कुरा बुझ्नु पर्यो। अब यहाँ अर्को एमआर छ, मार्केटको एमआर जहिले पनि तलै आउने हो, एमआर जहिले पनि तलै आउने हो।
अब एमआरलाई भेट्ने गरी एउटा एमसी छ, ल यहाँ हेर्नुहोस् त एमसी हो, एमसी छ। अब एमसी छ भनेपछि यो के भयो त? यो त एमसी भयो। एमसीले जहाँ काट्छ त्यहीँनिर हाम्रो चाहिँ एमसीले जहाँ काट्छ त्यहीँनिर हाम्रो के भयो त? इक्विलिब्रियम भयो। यो इक्विलिब्रियम भयो। अब विचार गर्नुहोस् त, सक्यो। कति चाहिँ सजिलो छ भन्ने कुरा त तपाईँले परिकल्पनै गर्नु भएको छैन। अब यहाँ भयो, अब यति क्वान्टिटी त बेच्नु पर्यो नि, यति क्वान्टिटी हाम्रो के हुने भयो त? समग्रतामा बिक्ने भयो। के हुने भयो त? समग्रतामा बिक्ने भयो। अनि समग्रतामा बिकेको क्वान्टिटीलाई Q is equals to Q1 plus Q2 भनेर हामी छुट्याउन सक्यो। अब प्राइस चाहिँ कुन हो त भन्दाखेरि जहाँ डिमान्डलाई छुन्छ त्यही प्राइस। यो त बुझेको कुरो, किनभने प्राइसको निर्धारण डिमान्ड र सप्लाईले हुन्छ। यति क्वान्टिटी उत्पादन गर्दाखेरि जहाँ डिमान्डलाई यस्तो टच गर्छ त्यही हाम्रो के भयो त? त्यही हाम्रो के भयो? प्राइस भइदियो। त्यसो हुँदाखेरि अब प्राइस निर्धारण गर्नको लागि हामी के गर्छौँ त? सरर प्राइस त यति निर्धारण, सरी, ल यति प्राइस निर्धारण भएछ। अब यो प्राइस पत्ता लाग्यो नि, त्यही प्राइस अरूलाई पनि सेयर गरिहाल्ने, because we are in cartel, हामी कार्टेलमा छौँ। त्यो हुँदा यही प्राइस सरर सेयर गरिदिने, यसरी सरर यहाँ आयो, अब फेरि सरर यहाँ जान्छ। हो, एउटै प्राइस सेयर भएन भने त कार्टेलै भएन नि, कार्टेल हुनुको के अर्थ भएर? त्यसो हुँदाखेरि एउटै प्राइस सेयर गरिदिने, यसलाई हामी के भन्छौँ? पिएम भन्छौँ। प्राइम मिनिस्टर होइन नि, मार्केटकै प्राइस भने हो, पिएम भयो है। यो सबै पिएम पिएम पिएम। ल अब एउटा त सक्यो, कति गजब छ यो कोटा सेयर भन्ने कुरा त तपाईँले एकैतालमा बुझिहाल्नुहुन्छ। अब हेर्नुहोस् त, यहाँ त इक्वाल छ नि त सबै, कस्ट पनि इक्वाल छ। अब कस्ट इक्वाल छ भने एमसी पनि एमसी भयो, यो एमसी पनि के हुने भयो त? MC1 plus MC2, दुवैको एमसी बराबर हुने भयो। अब एमसी बराबर भइसकेपछि त प्रफिट म्याक्सिमाइजेसन गर्नको लागि त एमआर पनि त बराबर हुने भयो नि। भनेपछि अगाडिकै जस्तो सिनारियो दोहोरियो नि, हो, अगाडिकै जस्तो सिनारियो दोहोरियो भने अब एमआर को लागि त हेर्नुहोस् त सरर यो के भयो त? एमआर भयो है। यो के भयो त? एमआर भयो। यो पनि एमआर, यो पनि सरी एमआर, यो पनि एमआर भयो। ठिक, एमआर मतलब यो इक्विलिब्रियम कन्डिसन्स हामीले पत्ता लगाइयो, यसको जहाँ इक्विलिब्रियम हुन्छ यसको पनि त्यही इक्विलिब्रियम हुन्छ भन्ने कुरा हामीले पत्ता लगाइयो। हेर्नुहोस् त गजब भएन। अब हेर्नु है, यो भनेको त Q1 Q2, अब हामी त इक्वल सेयर गरेका छ नि त, बराबरी त छ। यो Q भनेको त जस्तै 100 युनिट हो भने 50 50 हो भनेपछि आधा आधा हो, यसरी आधा आधा हो। अब यति बराबरको ग्याप राखेर हेर्नुहोस् त, यति बराबरको ग्याप राखेर यहाँबाट तानिदिनुहोस्, यति बराबरको ग्याप राखेर यहाँबाट तानिदिनुहोस्, दुइटै ग्याप भइहाल्यो। अब यति ग्याप गर्दाखेरि यो कहाँ जाने भयो त? माथिसम्म जाने भयो। हेर्नुहोस् त, यो एम प्राइस रेखासम्म जाने भयो नि। यति बराबरको क्वान्टिटी सरर यहाँ बेच्ने है, यो अलिकति बाङ्गो भए पनि सिधै तान्नु होला। यो पनि हाम्रो यहाँ बराबरको क्वान्टिटी पनि यहाँ गएर बेच्ने भयो, दुइटैले बराबरी बेच्ने भयो, ठिक छ नि। अब दुइटैले बराबरी बेच्ने भयो भने कुरो त एउटै भयो। यहाँबाट डिमान्ड रेखा कहाँबाट जाने भयो? डिमान्ड रेखा यहाँबाट सरर जाने भयो, यो अलिकति यहाँ तलबाट जाने भयो। यहाँ तलबाट भन्दा पनि छुने गरी जानु पर्यो है, यहाँबाट यहाँ छुने, सरी फेरि गलत भयो, यहाँबाट यसरी छुने गरी जानु पर्यो। अनि यहाँबाट फेरि एउटै लेभलबाट हेर्नुहोस् त, एमआर रेखा हाम्रो यहाँ गयो र यो एआर रेखा र एमआर रेखा हाम्रो यसरी गयो है। यो भनेको हाम्रो डिमान्ड रेखा भयो, डिमान्ड 2 भयो, यो एमआर 2 भयो। अब यतापट्टि हाम्रो के भयो त? D1 भयो, यो MR1 भयो। यसरी हामीले बनाउन सकिन्छ। अब एमसी रेखा तपाईँले यहाँ जहाँ भयो त्यहीँबाट यसरी देखाइदिए भइहाल्यो, जहाँ भयो यहाँबाट यसरी देखाइदिए, यहाँ छुने गरी यसरी देखाइदिए भइहाल्यो। ल यसरी देखाइदिए भइहाल्यो। यो तरिकाले हामीले गर्नुपर्छ है। यहाँ हामीले पढेका बुझेका जानेका थ्योरीहरू प्रयोग गरेर यो तरिकाले हामीले रेखाचित्र बनाउनु पर्यो है। ठिक छ। ल साथीहरू, अब यसको व्याख्या त फेरि उयो है कुरा। व्याख्या भनेको के हो भन्दा यो सजिलो छ। यो भनेको यो फार्म ए, फार्म बी र इन्डस्ट्री प्रस्तुत गरिएको छ। फार्म ए र फार्म बी आइडेन्टिकल कस्ट फार्महरू हुन्, यिनीहरूको कुनै हाई कुनै लो होइनन्, यिनीहरू बराबरी लागतमा वस्तु निर्माण गर्न सक्ने चाहिँ फार्महरू हुन्। यिनीहरूले बराबर गर्ने भएको कारणले गर्दा यिनीहरूले मार्केट सेयर पनि बराबर गरेका हुन्छन्, जसले गर्दा बराबरी वस्तु उत्पादन गर्छन् भनेर हामीले देखाउन सकिहाल्यो। यसको चाहिँ एमआर एमसी सबै बराबरी छ, सबै एउटै छ, ट्विन्स हो क्या यहाँ त फार्म ए र फार्म बी भनेको ट्विन्स जस्तै हो। यो तरिकाले हामीले व्याख्या लेख्न सकिहाल्छौँ है। ठिक छ। ल साथीहरू, हामीले यो कार्टेल्सको अन्तिम चाहिँ हाम्रो रेखाचित्र पनि प्रस्तुत गर्यौँ। अब रेखाचित्र प्रस्तुत गरिरहँदा अलिकति हिन्टको रूपमा, अलिकति क्लुको रूपमा तपाईँले के चाहिँ बुझ्नु पर्यो भने रेखाचित्रको एउटा निश्चित प्याटर्न हुन्छ। जबरजस्ती जताभावी हेरेर, रटेर र स्मरणै गरेको भरमा मात्रै तपाईँले बनाउन खोज्नुभयो भने पार लाग्दैन। रेखाचित्र एकदम गाह्रो विषयवस्तु हुन्छ त्यसरी बुझ्न खोजियो भने। तर यसरी मतलब एउटा रुल्स, एउटा वेमा तपाईँले बुझ्न खोज्नुभयो भने हैन, एउटा रुल्समा टेकेर तपाईँले बुझ्न खोज्नुहुन्छ भने फेरि रेखाचित्र एकदम सजिलो विषयवस्तु हुन्छ। अटोमेटिक धर्का तान्दा तान्दै तान्दा तान्दै आफै रेखाचित्र बनिने गरेको हुन्छ। त्यो तपाईँले मनन गर्नुहोला है। ठिक छ। ल साथीहरू, यति भन्दै भन्दै मैले यो भिडियोलाई यही इन्ड गरेँ र तपाईँहरूको कार्टेल्सको पाटोलाई मैले यही इन्ड गरेको घोषणा गरेँ। अब कार्टेल्सको विकल्प खोज्छौँ हामी अर्को भिडियोमा र कार्टेल्सको अर्को विकल्पको रूपमा हामी के छ भन्ने कुरालाई चाहिँ अर्को भिडियोमा पक्कै पनि अध्ययन गर्ने नै छौँ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।